रामले श्यामलाई।
रामले श्यामलाई भन्यो।
रामे श्याम।
अब रामले श्यामलाई भन्यो, यहाँ तृतीया विभक्तिको प्रयोग हुन्छ। भन्नेको राम, राम तृतीया हुन्छ। रामेण श्यामम उक्तम, रामेण श्यामम उक्तम, रामले श्यामलाई भन्यो, रामद्वारा श्यामलाई भनियो, यसरी चाहिँ हुन्छ। रामेण श्यामम उक्तम। गुरुजीले प्रशान्तलाई भन्नुभयो, गुरुजीले प्रशान्तलाई भन्नुभयो। गुरुणा प्रशान्तम उक्तम, गुरुणा प्रशान्तम उक्तम, गुरुजीले प्रशान्तलाई भन्नुभयो। आज आभासले स्वादिष्ट सब्जी पकायो।
पकायो।
आज आभासले स्वादिष्ट सब्जी पकायो।
अद्य आभासेन स्वादिष्टं व्यञ्जनं
व्यञ्जन
पचयति।
पकायो।
पचयति।
पचति पचतः पचन्ति, पकाउँछ। अपचत अपचताम अपचन, अपचत। अद्य, यहाँ तृतीया यहाँ फेरि हुँदैन, यही प्रथमा जो हुन्छ। अद्य आभासः स्वादिष्टं व्यञ्जनम् अपचत, स्वादिष्ट सब्जी पकाए। आज आभासले स्वादिष्ट सब्जी पकाए। रोचते रोचेते रोचन्ते, रोचसे रोचेथे रोचथे, रोचे रोचावहे रोचामहे। मलाई मनपर्छ, मनपर्छ, रोचते। मलाई रोचते, मैले के भने रोचते रोचेते रोचन्ते, रोचसे रोचेथे रोचथे, रोचे रोचावहे रोचामहे। मलाई लड्डु मनपर्छ, मलाई लड्डु मनपर्छ। लड्डुलाई लड्डुकम अथवा मोदकम। अब मलाई चाहिँ नि यहाँ तृतीयाको प्रयोग हुन्छ। आत्मनेपदको प्रयोग गर्दाखेरि धेरै जसो तृतीयान्त पद हुन्छ। मया मोदकम रोचते रोचे रोचते रोचेते रोचन्ते, रोचसे रोचेथे रोचथे, रोचे रोचावहे रोचामहे। मया मोदकम रोचे, त मयासँग फेरि रोचते नै हुन्छ। मया मोदकम रोचते, हरिणा मोदकम रोचते, हरिद्वारा मोदक रुचाइन्छ। रोचते यसरी प्रयोग गर्न सकिन्छ है। अब यो अलिक क्लिष्ट हुन्छ तिमीहरूलाई, किन भन्दा नयाँ भएको छ, त्यसो भए त्यतातिर नजाउँ, अलिक सजिलैतिर हामी लागौँ। रामले हरिलाई भन्यो, त भनिसक्यो यो उदाहरण। फेरि फेरि भन त, रामले हरिलाई भन्यो।
रामेण
रामेण कहाँ हुन्छ? रामले श्यामलाई भन्यो, रामेण मात्र हुन्छ, विसर्ग कहाँ हुन्छ?
रामेण श्यामं
उक्तम, उक्तम। उसले भनेका कुरामा मैले विश्वास गरेँ, उसले भनेका कुरामा मैले विश्वास गरेँ।
उसले
स तत्शब्द सतौते तमतौतान तेन, उसले भनेका कुरामा मैले विश्वास गरेँ। के हुन्छ होला, मैले पनि अब मुखबाट भने, अब त्यो पनि मैले पनि बनाउनु पर्छ, तर चाहिँ बनाउनु यही हो।
उसले भनेका कुरामा मैले विश्वास गरेँ।
तेन वक्तुं
कुरालाई चाहिँ वार्ता भन्न पाइन्छ।
विश्वास
विश्वास गरे भनेको विश्वस्मि,
विश्वास
विश्वते, विश्वासं,
विश्वास
विश्वासं गरे। अकरोत् अकरोत् अकुरुताम अकुर्वन् अकुरुः अकुरुतम अकुरुता अकुर्वम् अकरोम अकरोम अकरो अकुर्व अकुर्म अकरोम विश्वासम अकरोम विश्वास गरे।
अकरम
तेन उक्तम तेन उक्तम अहम विश्वासम अकरोम मैले विश्वास गरेँ।
उक्तवान्।
उसले भनेको कुरा मैले विश्वास गरेँ। गुरुजीलाई सोधेर जाऊ, गुरुजीलाई सोधेर जाऊ, सोधेर, गरेर, पढेर, लेखेर। अब यहाँ आएर गुरुजीलाई सोधेर जाउमा चाहिँ नि यस्तो प्रयोग हुन्छ है, गच्छन् भने चाहिँ गर्दै त्यो लगातारको रूपमा भयो। गुरुजीलाई सोध्दै जाऊ भन्न खोजेँ, गुरुजीलाई सोध्दै जाऊ।
गुरुणां शिक्षण गतवान्।
गुरुजीलाई सोधेर जाऊ। अब यहाँ कर्ता लुप्त छ, जाऊ भने जाने मान्छे लुप्त छ, जसलाई सोधिने हो त्यो सोधिने व्यक्ति कर्म हो, वास्तवमा द्वितीय हुन्छ। गुरुम पृच्छन् गच्छ, गुरुम पृच्छन् गच्छ, गुरुजीलाई सोधेर जाऊ।
सोध्नुलाई
पृच्छति पृच्छता पृच्छन्ति, सोध्दछ पृच्छन्। गुरुम पृच्छन् गच्छ, गुरुजीलाई सोधेर जाऊ। गच्छतु गच्छ गच्छतु है, लोट लकारमा गुरु